श्रीमतीकै फोन आयो क्या हो तपाईँलाई?
हेलो, भन। म यहाँ सन्ताेष देउजा दाईकोमा आएको छु, त्यो मम्मीको लागि। अनि त्यही वार्ता हुँदैछ, पछि फोन गरेर मलाई राख, अहिले फोन राख भने।
तपाईँ त कडा हुनुहुँरहेछ मान्छे त। इन्टरभ्यूमै फोन उठाइदिनु तपाईँले त मलाई। यो त पहिलो हो यस्तो त।
सरी, मलाई थाहा छैन।
होइन ठिक छ, छोरोको फोन हो।
हजुर, त्यो दिन म बिहान 6 बजे ड्युटीमा पुगेपछि तपाईँको त्यो दिन बाइचान्स 8 घन्टा मात्रै ड्युटी भयो, 2 बजी छुट्टी भयो। 2 बजी आउँदाखेरि श्रीमती रहन्छन्, नभएपछि मैले त्यो कपडा सपडा केही हेरेन, पुरै यत्रो बोरामा लुगा कोची कोची हालेर दुईजना भएर बोकेर गाडीमा चढाएर लिएर गएको छ भन्नु भएन। अनि त्यसपछि गरगहना सुन चाँदी यस्तो के के लगायो थाहा छैन मलाई, सबै लगेको छ, केही पनि छैन।
श्रीमतीले अलिक कडा गर्नुहुन्थ्यो?
होइन, ऊ कडा स्वभावको, अब ऊ चाहिँ उसलाई रिस उठ्यो भने त मलाई उसले मार्छ भनेर जान्नु पऱ्यो। कतिपल्ट मलाई कुट्यो पनि, यहाँ हेर्नु कानै चिर्दिएको,
कान चिर्यो तपाईँको?
हेर्नु त टाउको फुटाइदिएछ एकताल हिर्काएर।
ए बा, उसले हानेर अनि हल्का खाने अनि पेटमा पानी त थिएन नि त्यो।
हल्का त खाइन्छ, नराले भन्नुभयो होला, हल्का बेलुका खाइन्छ। उनीहरूले ल्याएर दिन्थ्यो मलाई खानु भनेर, उसैले म बेलुका ड्युटीबाट आएपछि उनीहरूले ल तपाईँ यहाँ बसेर खानुहोस् टिभी हेर्दै ल उसैले दिन्थ्यो। मेरो दिदी बहिनीले त भन्यो त कुन दिन तँलाई धोती पनि तोपी बनाएर जान्छ यसले भन्नुभयो थियो, दिदी बितेर गयो है, त्यो अब धोती पनि टोपी नै जस्तो बनायो क्या।
त्यो पुरा भयो अहिले। न इन्डियामा जानुभयो कि माइतमा?
अनि इन्डिया पनि मैले फोन गरेर सोधिसकेँ, अनि जलपाइगुडीको हुन्थ्यो नि, अनि यहाँ नागरिकता उसलाई मेन चाहिएको रहेछ नागरिकता। अनि अब पहिला उसको बिहे भएको रहेछ अरू ठाउँमा पनि होइन, मैले पछि थाहा पाएँ, अहिले आएर थाहा पाएँ।
ए
ऊ बिहे गर्दै ठग्दै हिँड्ने उद्देश्य हो या के हो त्यो मैले बुझ्न सकिनँ। त्यसपछि ऊ चाहिँ फेसबुक चलाउँथ्यो, मलाई त त्यति मेरो फुर्सदै हुन्न, एक सेकेन्ड पनि फुर्सद हुन्न मेरो। अनि त्यसपछि अब यही मोबाइलले हो के हो, एक दुई चार दिन अगाडि तपाईँको त्यो फोन आउने, अनि ए ल मेरो अगाडि उठाउनु फोन किन काट्छस् भनेर भन्दाखेरि ए चिन्नु जान्नुको मान्छेको फोन त्यस्तो उठाउने मान्छे हो म भनेर। वास्तवमा उसले त्यस्तो पनि गर्थ्यो पनि, कोहीसँग हाँस खेल बोल्ने जिस्किने केही कहिले त्यो गाउँभरि नै छक पर्छन् मान्छेहरूले।
थिएन। ओहो, तपाईँको श्रीमती चिटिक्क बनाइ हिँड्ने सफासुग्घर।
एकदम छुँदा पनि दाग लाग्ला नि यसरी यसरी हिँड्ने।
ए
अनि अरू त्यहाँ कपडा पसलमा सबै उधारो लिएछ 12-13 हजारको एक ठाउँमा, अनि अर्को ठाउँमा पनि लिएछ, कोठा भाडा साडा नदिकन सबै पैसा लिएर फरार।
दाइ नमस्कार दाइ, हजुरको शुभ नाम के पर्यो?
गिर्जाबहादुर श्रेष्ठ,
कहाँबाट आउनुभयो तपाईँ?
मेरो घर चाहिँ सर्लाही हो,
कहाँ बस्नुहुन्छ?
यहाँ सिजीमा बस्छु,
सिजी भने कहाँ हो यो?
यो नवलपुर।
ए नवलपुर, सात सात धाम।
हजुर,
के भयो तपाईँको समस्या चाहिँ?
म चाहिँ चैतको 17 गते म सिजीमा 12 घन्टा ड्युटी हुन्छ मेरो, बिहान 6 बजी बेलुका 6 बजीसम्म ड्युटी हुन्छ। अनि बिहान त्यो दिन म बिहान 6 बजी ड्युटीमा पुगेपछि तपाईँको त्यो दिन बाइचान्स 8 घन्टा मात्रै ड्युटी भयो, 2 बजी छुट्टी भयो। 2 बजी आउँदाखेरि श्रीमती रहन्छन्, नभएपछि मैले त्यो कपडा सपडा केही हेरेन, अनि चुप लाएर बस्यो। अहिले चाहिँ कतै गयो होला आउला नि भन्नु, चैतको 17 गते।
कहिले हो यो घटना? 17 गते। अनि
अनि दुई चार घन्टामा त आउला भन्ने सोचेँ, अनि आएनन्। त्यसपछि त बेलुकाखेरि पो एकताले त्यहाँको भाइहरूले ए पुरै यत्रो बोरामा लुगा कोची कोची हालेर दुईजना भएर बोकेर गाडीमा चढाएर लिएर गएको छ भन्नु भएन। अनि त्यसपछि गरगहना सुन चाँदी यस्तो के के लगायो थाहा छैन मलाई, सबै लगेको छ, केही पनि छैन।
कोठै इत्ताएर ल,
उसको यदि केही छैन।
केही छैन।
अनि त्यसपछि अब मैले पैसा सबै उसैलाई अब यसैले जुनी काट्ने हो, यसैले गर्छ भने एकदम माया पनि बेसरी गर्थिन्। एउटा बच्चा आमाले बच्चा पाउँछ नि त्यस्तै गर्थिन्। म रोगी छु, म प्रेसरले हानेर प्यारालाइस भएको, आधी पाखा मेरो त्यति राम्रो चल्दैन। अनि त्यस्तो भएर अन्त पनि म ड्युटी गरेर थिएँ। अनि उनी पनि त्यस्तै बिरामी भएर यहीँ नारायणी सामुदायमा अपरेसन गराएर राम्रो बनाइदिएँ। त्यसपछि अहिले आएर 6 वर्ष बसेपछि उसले लगभग एकदमै म अब कहीँ जान्न भन्ने हिसाबले बसेको थियो क्या, त्यस्तो माया गरेको थियो। अनि तपाईँको अचानक त्यसरी आउँदाखेरि गयो, 2 बजी आउँदाखेरि छैनन्। अनि बेलुका यसरी लिएर गएको छ भनेपछि अनि मैले 2-4 दिनपछि सबैतिर फोन गरेर सोधेँ, इन्डियातिर पनि फोन गरेर, उनको माइती इन्डिया हो।
तपाईँको यो पहिलो विवाह हो?
दोस्रो
दोस्रो उहाँसँग। पहिलो के भयो फेरि?
पहिलो पनि मेरो श्रीमती छोडेर छोरासहित लिएर गयो, अर्कोसँग गएको। अनि छोरो मेरै सम्पर्कमा छ, मैले पढाइरहेको छु।
पहिलाको अहिले कहाँ छन् छोरा?
हजुर, काठमाडौँमा छ।
काठमाडौँ छ छोरा।
हजुर,
पछि न इन्डिया पो जानुभयो कि माइतमा?
अनि इन्डिया पनि मैले फोन गरेर सोधिसकेँ। अनि जलपाइगुडीको हुन्थ्यो नि। अनि यहाँ नागरिकता उसलाई मेन चाहिएको रहेछ नागरिकता। अनि अब पहिला उसको बिहे भएको रहेछ अरू ठाउँमा पनि होइन, मैले पछि थाहा पाएँ, अहिले आएर थाहा पाएँ।
अँ ए अँ,
ऊ बिहे गर्दै ठग्दै हिँड्ने उद्देश्य हो या के हो त्यो मैले बुझ्न सकिनँ। मसँग उसलाई लगभग चाहिने सामान बाँचुन्जेललाई पुग्ने किनेर राखेको थिएँ।
कति वर्ष भयो त्यो सँगै बस्छ तपाईँहरू?
हामी 2073 साल वैशाख 18 गते ल्याएको उसलाई मैले
अँ,
ल्याएको। त्यसपछि लगातार नागरिकता बनाइदिएँ, बिहे दर्ता सबै गरिदिएँ।
नागरिकता बनाइदिनु भयो तपाईँले उहाँलाई?
अन्त अब सिजीमा जागिर पनि लगाइदिन्छु भनेर कुरा गर्दै थिएँ। अनि अब यसरी सबै लिएर फरार।
मान्छे हेऱ्यो, बच्चा बच्ची भएको थिएन नि?
यो 5 बच्चा बच्ची ऊबाट हुँदैन।
हुँदैन। उसले अपरेसन गरिसकेको थियो?
मतलब कस्तो भने पाठेघरमा ट्युमर रहेछ।
अँ,
अन्त ट्युमर भएपछि अब 2-4 वर्ष लाग्छ गिर्जा बाबु भनेर त्यो डक्टर साहबले भन्थ्यो, नारायण सामुदायको डक्टरले। अनि 1.5 लाख खर्च गरेर त्यो अपरेसन गराइदिएँ। त्यसपछि ऊ तगडा भयो। अनि अब उसलाई राम्रो बनायो भने त भोलि मलाई पनि स्याहार गर्ने भनेर 1 महिना त गुमुत चोरेर मैले यो हस्पिटलमा त्यसलाई त्यसरी बचाएर राखेँ। आज आएर यस्तो धोका दियो।
सोच्नु भएको थियो तपाईँले यस्तो होला भन्ने?
कहिले सोचेको थिइनँ मैले, एकदम बेसरी गर्थेँ म।
माया असाध्यै गर्नुहुन्थ्यो
राति के गरेँ, जुरुको उठ्यो भने कता गयो के गरेँ भनेर चेक वाच गरिरहने कि उसले।
तपाईँले?
उसले मलाई
ए, उसले तपाईँलाई माया गर्ने,
वाच गरिरहने, कहाँ पुग्यो एकै सेकेन्डमा अफिसबाट आउनु 2 मिनट ढिला भयो भने कहाँ हो तपाईँ भनेर फोन गरिहालेँ। अनि छोरो उसले बेसरी माया गर्ने उसले पनि।
उसले पनि माया गर्ने, के भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब खोइ यो मोबाइलले हो कि के हो, मैले उसलाई टाइम पास गर्न गाह्रो भयो भनेर एउटा मोबाइल ल्याएर दिएँ है।
मोबाइल ल्याउनु
अनि टिभी ल्याइदिएँ एउटा, त्यो ल्याएर राखिदिएँ रुममा।
रुममा, कोठामा?
अब टाइम पास गर्न गाह्रो हुने रहेछ साँच्चै अब भनेर ल भनेर ल्याएर राखिदिएँ। त्यसपछि ऊ चाहिँ फेसबुक चलाउँथ्यो, मलाई त त्यति मेरो फुर्सदै हुन्न, एक सेकेन्ड पनि फुर्सद हुन्न मेरो। अनि त्यसपछि अब यही मोबाइलले हो के हो, एक दिन दुई चार दिन अगाडि तपाईँको त्यो फोन आउने, अनि ए ल मेरो अगाडि उठाउनु फोन किन काट्छ भनेर भन्दाखेरि ए चिन्नु जान्नेको मान्छेको फोन त्यस्तो उठाउने मान्छे हो म भनेर।
अँ,
वास्तवमा उसले त्यस्तो पनि गर्थ्यो पनि, कोहीसँग हाँस खेल बोल्ने जिस्किने केही कहिले त्यो गाउँभरि नै छक पर्छन् मान्छेहरू।
थिएन। ओहो, अँ
कतिजनासँग त पैसा मागेछ 1 लाख 1.5 लाखसम्म पनि, अनि दिएनछ उनीहरूले।
अँ, त्यो भाग्नको लागि तयारी गरेको थिएँ।
भाग्नलाई उसले पुरै माहौल चाहिँ उसकै हातमा के कब्जामा। बुढी बुढी मान्छे पनि उसलाई एकदम सफा सुग्घर गर्ने इन्डिया केटी, अब जस्तो बुवाको श्राद्ध आयो के आयो सबै उसले टार्ने।
कति उमेरको
अन्दाजी त्यस्तै 35 देखि 40 वर्षको होला।
तपाईँको श्रीमती? चिटिक्क बनाइ हिँड्ने, सफा सुग्घर।
एकदम छुँदा पनि दाग लाग्ला नि त्यसरी हिँड्ने, त्यसरी हिँड्ने।
ए अँ,
अनि अरू त्यहाँ कपडा पसलमा सबै उधारो लिएछ 12-13 हजारको एक ठाउँमा, अनि अर्को ठाउँमा पनि लिएछ, कोठा भाडा साडा नदिकन सबै पैसा लिएर फरार।
अब तपाईँ अहिले नि उसको यो सबै यता उता ऋण सिन लगायो, यता उधारो लगायो भन्दा आउनु भएको हो कि मलाई त्यही श्रीमती चाहिन्छ भनेर आउनुभयो तपाईँ?
अनि श्रीमती आए ऊ अरूसँग नगइकन त्यसरी पैसा छ भने आए पनि मलाई केही फरक पर्दैन। अरूसँग गएको भए अब त्यो मेरो जे लगाएको छ त्यो फिर्ता गरी पाउने त्यति हो।
काम बिहे त बनाएको छ, त्यो डिभोर्स हुनु पऱ्यो होइन?
मैले पुलिस छ बकाइदा छ, बिहे दर्ता लिएर गएको छ, नागरिकता पनि लिएर गएको छ। हेर्नु उसको नाम नागरिकतामा निर्मला लामा श्रेष्ठ हुनुपर्ने होइन, म श्रेष्ठ हो, ऊ लामा हो।
अँ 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 अँ,
त्यसपछि सिडिओ कार्यालयले एकछिन,
श्रीमतीकै फोन आयो क्या हो तपाईँलाई?
हेलो, अँ भन्, म यहाँ सन्ताेष देउजा दाईकोमा आएको छु, त्यो मम्मीको लागि, अनि त्यही वार्ता हुँदैछ, पछि फोन गरेर मलाई राख, अहिले फोन राख भने।
तपाईँ त कडा हुनुहुँरहेछ मान्छे त, इन्टरभ्यूमै फोन उठाइदिनु तपाईँले त मलाई। यो त पहिलो हो यस्तो त।
सरी मलाई थाहा छैन।
होइन, ठिक छ। छोरोको फोन हो, काठमाडौँबाट गरेको?
हजुर हजुर हजुर, सरी, कहाँ हुनुहुन्छ हजुर भन्नु।
के भन्छन् छोरो? कहाँ हुनुहुन्छ अरे? उसलाई भण्डार भएको थियो तपाईँले?
मैले अहिले त कहाँ भन्नु, ऊ काठमाडौँ बस्छ, म मैले हजुर।
तपाईँ अलिक मान्छे मलाई कडा पनि लाग्यो
अनि म अलिक कडा स्वभाव
हो, श्रीमतीले अलिक कडा गर्नुहुन्थ्यो?
होइन, ऊ कडा स्वभावको। अब ऊ चाहिँ उसलाई रिस उठ्यो भने त मलाई उसले मार्छ भनेर जान्नुपर्ने। कतिपल्ट मलाई कुट्यो पनि यहाँ हेर्नु कानै चिर्दै गयो।
कान चिर्ने तपाईँको?
हेर्नु त यहाँ टाउको फुटाइदिएछ एकताल हिर्काएर।
ए बा, उसले हानेर लामाको छोरी लामा छोरीले नेवार छोरीलाई बजाइदियो।
त्यस डेन्जर। फेरि इन्डियाको यो उहीँको जन्म उहीँको बासिन्दा यिनी।
हट्टाकट्टा हुनुहुन्छ क्या, मोटो हट्टा हुनुहुन्छ?
अनि त्यहाँ फोटो हेर्नु नि त्यहाँ।
अँ म हेर्छु अहिले फोटो।
ऊ पहिला त एकदम खाते पाराको 7 ठाउँमा चालेको लुगा लाएर लिएर आएको मैले ल्याउँदाखेरि चाहिँ, र मसँग आइन्।
अँ
अनि त्यस्तो भयो क्या त्यो रोगसोग जम्मै बालु बोकेर खाने मान्छे। पहिलाको मैले अहिले सुने बालुवाहरू यस्तो घरको बालुवाहरू बोकेर खाने मान्छे।
के खाने रे? ए बालुवा। अँ अँ
अनि पहिला बिहे गर्दा मलाई के भनेको थियो भने मैले नागरिकता बेगर केही पनि गर्न पाइनँ, अनि यस्तो चामलै खानु नदेख्ने ठाउँमा पुगेँ म भनेर उसले दुःख पोखेछ त्यहाँ काठमाडौँमा एउटा मेरो बहिनीसँग।
अँ अँ अँ
अनि त्यसपछि त्यस्तो भएदेखि ठिकै छ नि त नि, मलाई पनि एउटा साथी चाहिएको छ भनेर गएर यसो कुरा गरेर लिएर आएँ। ल्याएँ, ठिक छ म नागरिकता सागरिकता बनाइदिउँ ल, राम्रोसँग बस भनेर गएर बिहे दर्ता सर्ता गरेर उसको इन्डियाको नागरिकता त्यागेर नेपालको नागरिकता बनाइदिएँ मैले। बनाएँ। अब त्यो नियममा चाहिँ 7 वर्ष बिहे भएको भएपछि बनाउने थियो कानुनमा, संविधानमा त्यो छ क्यारे। अनि मैले चाहिँ यताउति अब यहाँ जागिर खुवाउनु पऱ्यो, अब साह्रै गाह्रो भयो एउटा एक्लाको
सोर्स पावर लगाएर बनाइदिनु तपाईँले
बनाइदिने जागिर पनि खुवाउने सिलसिलामा अब यही एक महिनाभित्रमा जागिरको कुरा भइसकेको थियो।
त्यहाँ।
सिजीमा लाउने भनेर लु त्यसरी हिँड्थ्यो।
अचम्म लाग्यो तपाईँलाई अहिले।
त्यो लुगा मात्रै सायद उसलाई त्यो मर्ने बेला त्यो दाउरा पाउँदैन भनेर पोल्नलाई त्यो उसलाई पोल्न पुग्ने लुगा लिएर गएको छ क्या त्यत्रो।
अँ त्यत्रो धेरै
मैले कहिले पनि उसलाई यो लुगा किन किनिस् यो यस्तो कहिले प्रश्न गर्ने कि मैले जति तलब आउँछ ल यति आएको छ भनेर म मोबाइलमा देखाइदिन्छु, जब गएर झिकेर ल्याऊ भनेर एटिएम दिन्छु। अनि उसले म जान्न भन्यो भने
कार्ड दिने, एटिएम दिने होइन, उसले आफ्नो मनमर्जी उसले खर्च गर्ने, त्यति माया गर्ने तपाईँले
मलाई चाहियो भने मलाई यति पैसा चाहियो नानी भनेपछि अनि उसले फेरि दिने, मैले यस्तो पसलमा खान्छु यति पैसा ल्याऊ भने दिने उसले। मलाई अनावश्यक म खर्च गर्ने आवश्यक भएन। अनि त्यो भएर उसलाई सबै सुम्पी 6 वर्षदेखि सबैले उसलाई मान्ने कि त्यो गाउँमा, ऊ त घरतिर पनि मान्छ त्यति। मेरो बुवालाई पनि 2 वर्ष उसले स्याहारेर बसेको हो, बुवा बित्नुभयो, आमा
होइन। तपाईँको श्रीमती मलाई गजबै लाग्यो, बुझ्नुभयो नि होइन? दुई तिनवटा कारणै गजब लाग्यो। रिस कडा, बुढाको टाउको फोड्ने, कान च्यातिदिने होइन, फेरि तपाईँको बुवालाई पनि उहाँले स्याहारेर बस्नुभयो, स्याहारेको होइन, माया पनि गर्ने।
स्याहारेको 2 वर्ष स्याहारेको बिचरा, राम्रो गरेको बुवालाई।
तपाईँ अब यताउता तपाईँ अलि छुपा रुस्तम हुनुहुन्छ जस्तो लाग्यो मलाई, बाहिरतिर अलिकति छुपा रुस्तम,
हजुर त्यस्तो छैन, त्यो अहिलेसम्म छैन।
बाहिरतिर अलिक भुल्न खोज्ने, अनि श्रीमतीले किन कडा गर्ने हो कि तपाईँले?
होइन होइन, मेरो भन्नु बिहान 6 बजी बेलुका 6 बजीसम्म मेरो त फोन उठाउने फुर्सद पनि हुन्न मेरो। म बिजी छु है, मलाई पछि फोन गरेर मैले केही पनि सुन्दिनँ भने फोन राख्ने अथवा उठाउँदै नउठाउने मैले बिहान 6 बजी बेलुका 6 बजीसम्म। अनि त्यस्तै पऱ्यो राति 12 बजीसम्म पनि बिजी हुन्छु। जब मेसिन बिग्रियो अथवा काम गर्नु पऱ्यो भने मैले त्यो हेर्नुपर्छ, काम गर्नु।
अनि हल्का खाने अनि पेटमा पानी त थिएन नि त्यो।
हल्का त खाइन्छ, नराली भन्नु पर्ला, हल्का बेलुका खाइन्छ। उनीहरूले ल्याएर दिन्थ्यो मलाई खानु भनेर, उसैले म बेलुका ड्युटीबाट आएपछि उनीहरूले ल तपाईँ यहाँ बसेर खानुहोस् टिभी हेर्दै भनेर उसैले दिन्थ्यो मलाई। ऊ चाहिँ नखाने फेरि, उसले चाहिँ खाँदैन थियो कहिले पनि। उसले यस्तो चाडबाड भयो भने बियर सेयर यसो ल्याएर ल खाऊ तिमी पनि भन्यो भने खाने, नत्र नखाने।
यस्तो मिल्ने जोडी होइन, उहाँलाई पनि सहारा चाहिएको, तपाईँलाई पनि सहारा चाहिएको, तपाईँ पनि अघिल्लो छुटेको, उहाँको पनि अघिल्लो छुटेको, त्यही होइन कुरो। यस्तो मिलेको कुरा अहिले आएर एक्कासी प्याचत्तै भएछ यो सोचेन सम्झेको।
मैले त सोच्नै सकेको छैन कि अहिलेसम्म के म त्यो जति बेला त्यही वरिपरि त्यसलाई मात्रै देख्छु कि।
अहिले
मैले यो खानु मन लागेको छ भनेपछि उसले ट्याक्क ल यदि यो खाना रेडी भयो तपाईँको खानेकुरा आउनु ठ्याक्कै बनाइदिने, जे खानु मन लाग्यो मलाई ट्याक्कै भन्ने। एउटा बच्चा जन्माउँछ नि आमाले, त्यो बच्चालाई स्याहार कति गर्नु उसले त्यस्तै गर्थ्यो मलाई, मलाई त्यस्तै स्याहार थियो।
तपाईँलाई सहारा के गर्न चाहनुहुन्छ श्रीमतीलाई अहिले तपाईँ?
अनि कहाँ छौ अब अरूसँग गएको छ भने कुरै सिद्धिएको होइन, अब त्यो मेरो जे जति लगायो त्यो फिर्ता गर्नु पऱ्यो। अनि कोहीसँग गएको छैन तिमी अब कतै लय लयमा लागेर बिग्रेर बसेको छौ भने फोन गरेर सम्पर्कमा आऊ, लिन आउँछु।
म लिन आउँछु होइन?
अथवा काठमाडौँ भयो, काठमाडौँमा मेरो अब छोरा छन् त्यहीँ, बहिनीहरू काठमाडौँमै छन्।
तपाईँ मान्छे कडा पनि लाग्यो, गजब पनि लाग्यो। अब यो आगो आगो भएर नि समस्या पऱ्यो हो कि ला, तपाईँ पनि कडा कडा टाइपको, उहाँ पनि कडा कडा टाइपको भएर हो किन एउटा आगो एउटा पानी हुनु पऱ्यो नि।
अनि ऊ बोल्यो भने म बोल्दै बोल्दिनँ, ऊ बोल्नु थालेपछि म बोल्दै बोल्दिनँ, म बोल्दै बोल्दिनँ।
ए अँ, श्रीमतीको डर डर बस्ने तपाईँ, डर लाग्थ्यो
किन डराउनु बाध्य। मैले उसलाई गार्जेन मान्थेँ कि मेरो गार्जेन हो तिमी, यो पैसाहरू जम्मै अब आइमाईको हातमा दियो भने त अलिक धेरै बचत गर्छन् भनेर मैले सबै सुम्पेको।
उल्टो।
हेर्नु मेरो दिदी बहिनीले त भन्यो त कुन दिन तँलाई धोती पनि तोही बनाएर जान्छ यसले भन्नुभयो भने दिदी बितेर गयो है।
त्यो पुरा भयो अहिले।
त्यो अब धोती टोपी नै जस्तो बनायो क्या।
श्रीमतीको नाम के भन्नुभयो? के लामा?
इन्डियाको नाम दुईवटा नाम भन्यो होइन, इन्डिया त्यो जलपाइगुडीको उसको गाउँघरतिर बोलाउने नाम छिङ्कु लामा, छिङ्कु लामा।
छिङ्कु लामा।
यहाँ अहिले नागरिकतामा भएको नाम निर्मला लामा।
ल अब निर्मला भन्छ है म, निर्मलाजी तपाईँ छिङ्कुजी निर्मलाजी कहाँ हुनुहुन्छ तपाईँ?
हजुर
इन्डियामा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ एकपटक सम्पर्कमा आइदिनुहोस्। त्यो बिहे दर्ता लानु भएको छ नि तपाईँले होइन, उहाँलाई त्यो डिभोर्स नगर्दासम्म तपाईँ छुट्टिन पाउनुहुन्न, पहिलो कुरो यो भयो।
लगाएको छ।
दोस्रो कुरो तपाईँले यदि गल्ती गर्नुभएको छैन भने आउनुहोस्, उहाँ म एक्सेप्ट गर्छु, स्वीकार्छु भन्नुभएको छ होइन, फर्किनुहोस् भन्न चाहन्छु। ल तपाईँ मान्छे मलाई गजब पनि लाग्यो, अलिक रमाइलो पनि लाग्यो मान्छे तपाईँ मलाई हो,
रमाइलो पारेको छु। रिस उठ्यो आँखा पनि देख्दिनँ म, त्यस्तो पनि छु। रिस एकदम चाँडो उठ्छ।
कुटु कुटु लाग्छ।
कुट्नै सक्दैन, कुट्नु सक्दैन, म कुट्नै सक्दैन, मेरो म त अपाङ्ग छु, मेरो त एउटा हातै चल्दैन राम्रोसँग।
रिस जिउ तपाईँको लगलग काम छ जस्तो पनि रिस उठेपछि त्यसलाई कन्ट्रोल गर्नुहोस्, प्रेसर त्यही भएर भएको तपाईँलाई है। औषधि खानु भएको नि?
खाएको छैन मैले अहिले, पहिला खाएँ।
प्रेसर भएपछि खानु भएन, त्यही भएर त तपाईँको प्यारालाइसिस भयो तपाईँलाई। अलिकति त्यो चेक गर्दै गर्नु है, आफ्नो हेल्थको पनि केयर गर्नु है, ख्याल गर्नु है। ल नमस्कार।
हस्।